हेलो हेलो, सबैजनालाई नमस्ते है, दर्शन नमस्ते। अनि यहाँहरूलाई एसटी वाइबा भ्लगमा सबैलाई स्वागत छ। यहाँ हेर्नुहोस्, नागढुङ्गा हामी क्रस गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ, यतातिर पसलहरू छन्, पसलहरू टन्नै छ। यो पसल जे होस् रातिको समयमा चाहिँ दह्रो चल्ने गर्छन्। अनि यहाँ हेर्नुहोस्, यताबाट यता धादिङ जिल्लाको पहाडहरू देख्न सक्नुहुन्छ। यताबाट हेर्न सक्नुहुन्छ, यहाँ पसलहरू छन्, पसलहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट यो बस आयो, धुच्चेको बस। धुच्चे भन्दा पनि यता रसुवा जिल्लादेखि आएको बसहरू हो त्यो चाहिँ। अनि यहाँ पनि हेर्नुहोस्, यता पनि पसलै पसल छ। हामी अब जानु चाहिँ हामी धार्केसम्मको यात्रा हो, थाङकोटदेखि आज चाहिँ। यहाँ हेर्नुहोस्, बाटो बनाउँदैछ यताबाट, यता हेर्नु बाटो बढाइरहेको छ, बाटो बढाउने काम जारी नै छ अहिलेसम्म।
भरि पार्न गाह्रो
लगभग 3 वर्ष जस्तो अगाडिदेखि नै स्टार्ट गरेको यो बाटोहरू अहिलेसम्म लथालिङ्ग जस्तै देखिन सक्नुहुन्छ।
कतिजनालाई पार्ने?
मान्छे कोही पनि छैन, काम गर्ने मान्छेहरू यहाँ।
त्यो मन्दिर
यतातिर
भरि
पहाडहरू पनि दामी राम्रो राम्रो देखिन्छ, दामी दामीहरू।
होइन, 100 मान्दैन मेन मेन ठाउँमा चिट काट्ने हो कि
मौसम बर्खाको मौसम भए पनि आज जे होस् मौसम खुल्ला छ, सफा भएको छ।
पहिला काटेर
यता
पहिला त सिउडा पार्दै सिउडा भन्दा तिनवटा खाइरहेको।
दामी के लहरै लहर दामी बनाएको हेर न यता।
होइन, तिनवटा हानेपछि एक
अब हामी काठमाडौँ जिल्ला छोडेर ठ्याक्कै धादिङ जिल्ला प्रवेश गरिसकेका छौँ। अघिको बोर्डदेखि काठमाडौँ जिल्ला र धादिङ जिल्लाको सिमाना।
सिट काट्दैन, काटेर फेरि बिहान
अब हामी धादिङ जिल्ला प्रवेश गरिसकेका छौँ। मैले अघि भन्दै थिएँ, हामी आज चाहिँ थाङकोटदेखि धार्केसम्मको यात्रा हो। यो भिडियो चाहिँ लामो नभएर जे होस् नागढुङ्गादेखिको पिप्ला मोडसम्म मात्रै बनाएका छौँ, बनाउने छौँ। यहाँ हेर्नुहोस्, यहाँ पसलहरू राम्रा छन्। यो बाटो कहिलेसम्म क्लियर हुन्छ थाहा छैन। यो बाटो हामी क्लियर हुँदासम्म हामी बुढा नै हुने हो कि थाहा पनि छैन।
खाना टाइट हुनु पऱ्यो क्या।
हेर्नुहोस्, यहाँ आयो प्रतीक्षालय, बस स्टप प्रतीक्षालय। यहाँदेखि हामी लगभग अब पिप्ला मोड आउनु थालिसकेका छौँ। पिप्ला मोड उता पिप्ला मोड आउनु थालिसकेका छौँ। हेर्नुहोस् पिप्ला मोड, यो पसल हेर्नुहोस्, यो पसल जमानाको पसलहरू हो, जमाना भन्दा पनि यो तत्कालीनका हुन्। हेर्नुहोस् न कति गाडी कराएर यहाँ कान खाइसक्यो होला मेरो त। अनि यहाँ चाहिँ हेर्नुहोस्, यो हामी पहिला सानो सानो हुँदाखेरि यो पसलहरू दह्रो चल्ने गर्थ्यो। अहिले चाहिँ जे होस् छैन, बन्दै, लगभग बन्दै भन्नुपर्छ यसलाई चाहिँ अहिले बन्दै भन्नुपर्छ। अनि यहाँ हेर्नुहोस् न ट्रक, गाडी। अब हामी चाहिँ आउनु थाल्यो पिप्ला मोड। हेर्नुहोस् त पिप्ला मोड आइपुग्यो, पिप्ला मोड। हेर्नुहोस् त पिप्ला मोडको भ्यू टावर पनि छ है यहाँ, यो डाँडामा। यो जुन घर देख्नु भएको छ नि, यो घर ठ्याक्क घरको यतापट्टि चाहिँबाट माथि भ्यू टावर छ एउटा। हो, यो बाटोबाट जान्छ, यो बाटोबाट चाहिँ भ्यू टावर जाने गर्छ। जमाना चाहिँ खुब चलेको भ्यू टावर हो, अहिले चाहिँ भूकम्पले गरेर भ्यू टावरै बन्द भएको छ। बादल कस्तो दामी देखायो। लगभग यो ट्रक मलाई जहाँसम्म लाग्छ वीरगन्जतिरको हुनुपर्छ। यसमा नेपाली ड्राइभर नेपालीकै होला सायद। अब हाम्रो लगभग लगभग भिडियो अन्तिम अन्तिम हुन थालिसक्यो। हेर्नुहोस्,